भरिको थकान, कार्यव्यस्तता, अझ पानी, तर पानीले गर्दा थकान नै हराएको अनुभूति गरिरहेकी छु।
अझै छ घाँस बोक्नु पर्ने, काट्नु पनि पर्नेछ।
भयो, आजलाई यति नै गरौँ, अब भोलि काट्नुपर्छ।
होइन, गरिहाल्नु पर्छ।
तर भिजेर कार्यव्यस्तताको कारणले गर्दा धेरै दिन पश्चात भिडियो निर्माण गरेकी हो। धेरै दिन पश्चात यसरी भिडियो निर्माण गर्दा पनि पानीले भिजेको भिडियो निर्माण भयो। पानी परेर कस्तो आज त हैरान भयो। काम आउँदिनै आउँदिनै कार्य।
ल अहिले छिटो छिटो गर, साह्रो ठुलो पानी परिसक्यो।
इस्कुसको पात मम्मीले अघि नै टिप्नु भएको हो। कार्यव्यस्तताको कारणले गर्दा उठाउन पाएका थिएनौँ। के गर्नु, कृषक भइसके पश्चात पानी झरीलाई नकारेर भए तापनि आफ्नो कर्तव्य पूर्ण गर्नै पर्छ। तर पानी झरीमा रुच्न पनि रमाइलो भइरहेको छ मलाई त औधी नै।
त्यही त है। तर
के भए पनि बर्सातको पानीमा एक न एक पटक भिज्नुपर्छ, औषधि स्वरूप कार्य गर्छ बर्सातको पानीले भन्छ। आनन्द लागिरहेको छ मलाई त। अझ आफ्नो कर्तव्य पूर्ण गर्न प्राप्ति हुँदा त
कृषक हुन पनि आनन्द मन हुन्छ है। अर्ग्यानिक सागसब्जी है, पानीमा भिज्न पाइन्छ, मजा आउँछ, रमाइलो हुन्छ।
हो नि। अझ यसरी दिदी र बहिनी मिलेर धेरै समय पश्चात कार्य गरेका हौ नि त, सो कारणले गर्दा पनि खुसीको अनुभूति भइरहेको छ,
आज तिमीलाई पानीमा भिज्दा कस्तो अनुभव भइरहेको छ?
रमाइलो भइरहेको छ, आनन्द भइरहेको छ।
रमाइलो भइरहेको छ है।
अझ यसरी घरायसी कार्य गर्न पाउँदा त औधी नै आनन्द पनि भइरहेको छ
अब यो काम सकेर खाना बनाउनु पर्छ है।
हो नि।
तिमी खाना बनाऊ, म सब्जी बनाउँछु ल।
हवस् हुन्छ।
यहाँ चाहिँ हाम्रो सुँगुर पनि छ। सुँगुरलाई चारो दिने बेला भयो, पानी परेकोले दिनु पनि पाएको छैन। चोचो,
कृषक भइसके पश्चात यति कर्म त गर्नै पर्यो नि।
पानी परेर हेर न घाँस सबै भिज्यो है। कस्तो पानी परेको है। मै पुऱ्याएर आउँछु ल यो चाहिँ, अन्त बादमा तिमी देखाउनु। पानी परेर गरौँ भएछ है।
सङ्घर्षको मैदान बृहत छ, सबैले सङ्घर्ष गर्नै पर्छ। अझ यति त आफ्नो घरको निमित्त गर्नै पर्यो नि, होइन?
त्यही त है, सङ्घर्ष गर्नुको मजा नै बेग्लै छ क्या।
अझ दिदी बहिनीको सहकार्यमा सँगै मिलेर यसरी कार्य गरेको धेरै समय पश्चात हो नि त। अझ भिडियो पनि है।
त्यही त, कति आनन्द फिल भइरहेको छ है, पानी परिरहेको छ, गोठमा छौँ।
हो नि, गाईको गोठमा हामी त यसरी ओत लागिरहेका छौँ। बिहानदेखि कार्य गरेका थकित पनि भयौँ। अब आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ। लुगा फेरेर न्यानो लुगा लगाएर त्यस पश्चात तातो तातो खानेकुरा पनि खानुपर्छ। कार्य मात्र गरेर हुँदैन, आफ्नो कर्तव्य मात्र पूर्ण गरेर हुँदैन, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ।
त्यही त है, ल हिँड्न जाउँ।
हवस् हुन्छ, जाउँ।